एकदमै लामो थियो बाजेको कपाल, अहिले चाहिँ यो काटेपछि बाजेलाई एकदम ह्यान्डसम देखिएको छ। You looking so handsome सबैले। नखोन लो नखोन। केन। अनि यो घाउ पनि बाजेको ठिक हुनु आँटिसकेको छ। सक्कली त मार्नु सक्दैन खतुलले मुसा, नक्कली त मार्छ नि त। ल ल ल, आइज आइज, पकडै पकडै, भाग्यो भाग्यो भाग्यो, छिटो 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 होइन। So hello everyone, good morning and welcome and welcome back to my new another vlogs. आज बिहानै उठेर अनि बाजेलाई कपाल काट्नु लगिदिएर अनि बाजेको कपाल काटिसकेपछि बाजेलाई नुहाइदिई पनि सकेको। त्यस पछाडि म गएको थिएँ सुपर, अनि सुपरबाट पनि सामान लिएर आइसकेको। त्यस पछाडि चाहिँ मैले आजको भ्लग स्टार्ट गरिरहेको छु। अनि हाम्रो बाजे हुनुहुन्छ यहाँनिर। बोकेर तोप सबैले।
בוקר טוב.
הכל בסדר, מה נשמע?
הכל בסדר, הכל נשמע טוב.
כן. ספרת היום? बाजेको मैले कपाल काटिदिएको आज। बाजे एकदम हिरो भइसक्यो। एकदमै लामो थियो बाजेको कपाल, अहिले चाहिँ यो काटेपछि बाजेलाई एकदम ह्यान्डसम देखिएको छ। You looking so handsome सबैले। नखोन लो नखोन।
נכון,
केन। अनि यो घाउ पनि बाजेको ठिक हुनु आँटिसकेको छ। अब धेरै दिन छैन, त्यस पछाडि यो लगाउनु पर्दैन। नखोन लो नखोन सबैले।
נכון, נכון.
כן. אתה הכל זוכר सबैले? היום אנחנו הלכנו לספר פה, וספרת, עשית אמבטיה, נכון לא נכון? ואחר כך אני הלכתי סופר וקניתי הכל דברים לבית. אה?
נכון.
Very good. ואתה לא רצית ללכת איתי?
לא, הייתי עייף, אבל כן.
אתה היית עייף. मैले बाजेलाई सोधेको थिएँ, बाजे तपाईँलाई चाहिँ जानु मन लागेन मसँग सुपर भनेको, म चाहिँ अलिकति थाकेको थिएँ भन्नुभयो बाजेले। बाजेले कहिलेकाहीँ चाहिँ राम्रो कुरा गर्नुहुन्छ, कहिलेकाहीँ बिर्सिनुहुन्छ। नखोन लो नखोन सबैले।
נכון.
Okay, have a nice day सबैले।
Nice day.
Have a nice day. יום טוב.
Have a nice day.
आज मैले बजारमा किनेको थिएँ फाफोत, बचाल यारोक, सुम, गेजेर, मेलाफेफोन, गाम्बोत, पिलपिल खरिफ, बच्चाल यबेश, अफगानियोत, माइम कतानिम अनि यो फेरी भाँडा माझ्नको लागि फेरी। यो सबै सामान चाहिँ मैले सुपरमा गएर किनेको थिएँ। यसको भ्लग चाहिँ बनाइनँ किनभने बोजू आज अलिकति बिरामी हुनुहुन्छ। त्यो पहिलाको सुई चेन्ज गरेपछि चाहिँ बोजूलाई अलिकति ठिक भएको छैन, सन्चो भएको छैन। बोजूलाई पनि आज धेरै सहयोग गर्नु परेको थियो, त्यो भएर भ्लग चाहिँ बनाइनँ यो सामान किनेको। अब हामी खानेवाला छौँ दिउँसोको खाना। अनि यो मेरो लागि भयो भात र तरकारी, अनि यो बाजेको लागि, बाजेले खासै भात खानुहुन्न। अनि यो भयो बोजूको लागि, बोजू आज केही खानुहुन्न अरे, बिरामी भएको भएर सुप बनाइदिएको बोजूलाई। यो रेडिमेड सुप यसबाट हुन्छ, यसमा तातो पानी लगाउनु बित्तिकै यस्तो बन्छ। अनि यो चाहिँ चिकनबाट बनिएको हो। अनि यो भयो मेरो लागि मही। बाजे र बोजूले आज मही पनि पिउनुहुन्न अरे। एक त यहाँनिर माछा र मासु दही एकैचोटि खाँदैन यहाँनिर दुधको आइटमसँग, तर पनि बाजे र बोजूलाई चाहिँ कहिलेकाहीँ म दिन्छु, उनीहरूले पनि माइन्ड गर्नुहुन्न। दिउँसोको खाना खाइसकेर अनि त्यस पछाडि एकछिन रेस्ट गरेर अनि बाजे र म हावा खानु निस्केको छौँ यहाँनिर। अनि यहाँनिर चाहिँ यस्तै रमाइलो ठाउँहरू छ। अब यसरी हावा खाँदै खाँदै यो बाटोबाट सिधा जाने हो, ट्याक्कै घुमेर घर पुग्ने हो हामी। अनि घाम पनि डुब्नु लागिरहेको छ, जुन पनि लागिरहेको छ यहाँनिर, कति रमाइलो आज। अनि बाजे हुनुहुन्छ यहाँनिर, बाजे आज न्यू लुक्समा। नखोन सबैले। केन तिस्तकेल सबैले पो। Look at me. You looking today very handsome सबैले। नखोन। बाजेको कपाल काटिदिएको हो नि त आज, त्यो भएर बाजे पुरै ह्यान्डसम। अनि हाम्रो बसन्ती यहाँनिर छ, बसन्ती पनि धुनुपर्ने हो। अनि बसन्तीको चाहिँ हिजो यो खुट्टा चाहिँ पुरै हावा गएछ यो खुट्टाबाट, त्यो भएर अनि चेन्ज गर्नु लगेको थिएँ, तर चेन्ज भएन, नयाँ लगाउनु भयो टायर पनि। यसको खुट्टा पनि नयाँ फेरिदिएको, यतापट्टि पनि पुरानो भइसकेको छ, यो पनि कुन दिन बिरामी हुन्छ थाहा छैन। त्यस पछाडि यसले पनि यस्तै नयाँ लगाउनु पर्ने हुन्छ। बसन्तीको पछाडिको खुट्टा त ठिकै छ। सबै ठाउँमा यस्तो खरेडी लागिराखेको बेलामा यहाँनिर चाहिँ यस्तो साह्रो हरियाली रहेछ कि हेर्नु न, क्या दामी छ है, पुरै हरियाली क्या, एकदम दामी खालको। बाजे र म त घर पनि आइपुगिसक्यौँ, त्यति धेरै घुमिनौँ किनभने बोजू बिरामी हुनुहुन्थ्यो, धेरै बेर छोड्नु मन लागेन घरमा बोजूलाई, त्यो भएर घरमा आएर बेलुकाको खाना पनि खाइसक्यौँ हामीले। अनि यहाँनिर छ खतुल, खतुल योसँग अब एकछिन खेलिहालौँ यसलाई पनि। आइज ल, पकड पकड तेरो मुसा, नक्कली मुसा पकड है, आइज नक्कली मुसा पकड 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 पकड, यता पकड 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 हो, मार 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 हो। सक्कली त मार्नु सक्दैन खतुलले मुसा, नक्कली त मार्छ नि त। ल ल ल, आइज आइज, पकडै पकडै, भाग्यो भाग्यो भाग्यो, छिटो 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 होइन पकड। ल त्यहाँ पो जान्छ हेर, तल झर, ल ल झर झर झर, पकड पकड, मार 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 हो, मार मार मार। ओरिजिनल मुसा त मार्दैनस् तैँले होइन, थाहा भएकै कुरा हो। हेरे मुसा भागिसक्यो है, मुसा भागिसक्यो, छिटो आइज छिटो आइज है, भागिसक्यो भागिसक्यो है, कहाँ छ यो? भागे भागे भागे, छिटो आइज छिटो आइज छिटो आइज छिटो आइज, पकड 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 हो, पकड पकड, भागिसक्यो तेरो। ल आइज, किचनतिर भागिसक्यो भन। ए मुसा भन्दा पहिला ऊ भएको छ नि। कहाँ गयो? आइज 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 आइज, भाग्यो भाग्यो भाग्यो। मेरो खुट्टा चाहिँ नमार है। टेबल मुनि नबस, यहाँ भागिसक्यो मुसा। छिटो आइज आइज, पक्रै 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 पकड पक्रै, भाग भाग गयो, छिटो आइज। कहाँ गयो यो? छिटो आइज छिटो आइज छिटो आइज। त्यसरी त्यो यो भाग्दैन के, जिउँदो मुसालाई जस्तो गर्नु पर्दैन। यहाँ छिरिसक्यो हो, पकड पकड पकड। थाकिस? यति छिटो थाकिस? हँ? ओ ल, निदाइदिई पनि भयो त्यो त। यसको आँखाको कचेरा चाहिँ निकाल्नै दिँदैन। अब मसँग खेलेर यो थाके पनि सक्यो। अब बाजेलाई पनि म सुताइदिइहाल्छु, निदाउनु भइसक्यो। साबातर चाहिँ लिसोन सबैले। Okay, you want to sleep न होन, राइट? अनि बाजेको हेयर स्टाइल एकदमै बबाल छ। कस्तो के भएको नि कमेन्ट गरिदिनु होला। बाजेलाई कस्तो देखेको छ न्यू लुक्समा। हाम्रो बाजेलाई आर्मी बनाइदिएको छु। बाजे आर्मी त आर्मी नै हो। अनि बोजू त सुत्न पनि गइसक्नु भयो। 10 बज्न आँटिसक्यो। बाजेलाई पनि अब सुताउन लगिहालौँ। बाजे र बोजूलाई त मैले सुताइदिइसकेँ। अनि मैले रेगुलर भ्लग नबनाउनुको कारण चाहिँ अहिले बाजे त्यति मजाले सुत्नुहुन्न। अहिले मात्र होइन, 2 वर्ष जस्तो भइसक्यो। योभन्दा अगाडिको वर्षहरू त बाजे एकदमै मजाले हिँड्नु सक्नुहुन्थ्यो, आफ्नो लागि आफै गर्नुहुन्थ्यो, नुहाउन पनि एक्लै गर्नुहुन्थ्यो, उसको दारी सेभिङ गर्नेहरू सबै काम आफू एक्लै गर्नुहुन्थ्यो। बिहानै बाजेले बोजू र मलाई त कफी चाहिँ आफ्नो बेडमै ल्याइदिनुहुन्थ्यो। 7 बजे 8 बजे त उसले बनाएर ल्याइदिनुहुन्थ्यो। त्यस्तो मजाले हिँड्नु सक्ने मान्छे होइन। अहिले 2 वर्ष जस्तो भयो उसको चाहिँ त्यो पार्किन्सन भन्ने रोगले चाहिँ ऊ अलिक मजाले हिँड्नु सक्दैन, हिँड्नै सक्दैन भन्दा हुन्छ। अनि त्यो रोगले चाहिँ कस्तो हुँदो रहेछ भने हिँड्दा हिँड्दै फेरि ब्रेक्स लाग्ने, अनि त्यस पछाडि डेमेन्सिया पनि छ नि त बाजेको, अनि त्यो डेमेन्सियाले चाहिँ त्यो दिमागलाई कन्ट्रोल गर्दो रहेछ। अनि उसलाई सक्छु जस्तो लाग्यो भने ऊ फटाफट हिँड्नु सक्नुहुन्छ, सक्दिनँ जस्तो लाग्यो भने एक पाइला पनि सार्नुहुन्न, त्यस्तो खालको छ। अनि त्यसले चाहिँ मोड चेन्ज पनि ल्याउँछ। तपाईँहरूले देखि पनि रहनु भएको छ, कहिले खुसी हुनुहुन्छ कहिले दुखी। पुरानो कुराहरू चाहिँ नबिर्सिने, अहिले गरेको कुराहरू चाहिँ फ्याट्टै बिर्सिने हुँदो रहेछ। पहिला पहिलाको कुराहरू चाहिँ गरिरहनुहुन्छ क्या बाजेले। बाजे उठेपछि म पनि उठ्नै पर्यो होइन, बाजेले जे गर्छ त्यही नै गर्नुपर्ने हुन्छ। अस्ति भर्खरै लड्नु पनि भएको छ, यो हामी सबैको कारणले गर्दाखेरि। त्यही भएर हामी अहिले अलर्ट पनि बस्छौँ, घर खुल्ला पनि राख्दिनौँ। अहिले चाहिँ अलिकति गाह्रो छ भनौँ न काम है, गाह्रो भन्नु नै पर्छ होला, अब के भन्ने हो यसलाई, त्यस्तो साह्रो गाह्रो पनि छैन अनि नगाह्रो पनि नभनौँ। अनि अहिले इजरायलको बारेमा कुरा गर्नुपर्दा अहिले हामी बसेको ठाउँमा चाहिँ शान्त नै छ। अरू ठाउँमा फ्याट्टफुट्ट हमला भए पनि यहाँनिर चाहिँ अहिले ठिकै छ। अनि भोलि बोजूको चाहिँ जुन नयाँ सुई र नयाँ औषधि छ त्यो लिनको लागि चाहिँ म 17 किलोमिटर टाढा रोस्पिना भन्ने ठाउँमा जाँदैछु बसमा चढेर। अनि भोलिको भ्लग म त्यो बनाउने छु। तपाईँहरूले धेरै माया गरेर लाइक, कमेन्ट अनि सेयर गरिदिइराख्नु भएको छ। अनि मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद र माया र सम्झना तपाईँहरूलाई। अनि आजको भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला। अनि मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.